नमस्कार, OMG technical official YouTube च्यानलमा स्वागत छ। म सानु राजा। लोकसेवा आयोगले लिइने नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक पदको लिखित परीक्षा सम्बन्धी सामान्य ज्ञान खण्डको प्रश्नहरूको उत्तर लिएर आएका छौँ। आज हामीले नेपालको जात जाति, भाषा, धर्म, साहित्य, संस्कृति र कला सम्बन्धी अति नै महत्त्वपूर्ण 27वटा प्रश्न लिएर आएका छौँ। प्रश्नहरू अति नै महत्त्वपूर्ण छन्। कृपया स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला, हजुरहरूलाई काम लाग्न सक्छन्। हजुरहरूले एकदमै तयारी गर्नुपर्ने 27वटा महत्त्वपूर्ण विगतमा सोधिएका प्रश्नहरू पनि हुन्। यिनीहरू विगतमा बारम्बार सोधिएका प्रश्नहरू लिएर आएका छौँ हामीले। यसअघि नै नेपाल प्रहरी सहायक निरीक्षकको सामान्य ज्ञान खण्डको पार्ट 1 लिएर आइसकेका छौँ। तल हामीले त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछौँ र नेपाल प्रहरी सहायक निरीक्षकको सेवा सम्बन्धी पनि भिडियो लिएर आइसकेका छौँ। त्यसको लिङ्क पनि तल हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ, त्यो पनि हेर्नुहोला। र आज हामीले प्रहरी सहायक निरीक्षकको नेपाल जात जाति, भाषा, साहित्य, धर्म, कला सम्बन्धीको भिडियो लिएर आएका छौँ। यो सामान्य ज्ञान खण्डको पार्ट 2 भिडियो हो। यो भिडियो पनि एकदम महत्त्वपूर्ण छ। विगतमा सोधिएका प्रश्नहरूको सङ्गालो लिएर आएका छौँ हामीले। विगतमा अति नै सोधेका प्रश्नहरू 27वटा प्रश्नहरू हामीले छानी छानी लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक र एक सेयर गर्नुहोला। अब सुरु गरौँ प्रश्नबाट। लोकसेवा आयोग नेपाल प्रहरी प्रहरी सहायक निरीक्षक प्रयोगात्मक परीक्षाको लिखित परीक्षा सामान्य ज्ञान खण्डको नेपालको जात जाति, भाषा, साहित्य, धर्म, संस्कृति र कला सम्बन्धी अभ्यासका प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, इस्लाम धर्ममा प्रातकालमा गरिने नमाज प्रार्थनालाई के भनिन्छ? ए जोहर, बी फजिर, सी माग्रिब, डी ईशा। यसको सही एन्सर हो बी फजिर। प्रश्न नम्बर 2, किराँत वेदका रूपमा चिनिने मुन्दुमका रचनाकार को हुन्? A Mahaguru Phalgunanda, B Iman Singh Chemjong, C Tengs Diwanji, D माथिका कुनै पनि होइन। यसको सही एन्सर हो बी इमान सिंह चेम्जोङ। प्रश्न नम्बर 3, भगवान गौतम बुद्धको पूर्व जन्ममा आधारित कथालाई के भनिन्छ? ए जातक कथा, बी मूल सर्वास्तविनीय, सी ग्रन्थ कथा, डी सत्य कथा। यसको सही एन्सर हो जातक कथा। प्रश्न नम्बर 4, हिन्दू धर्मको महापुराणहरूमा सबैभन्दा ठुलो पुराण कुन मानिन्छ? ए गरुड पुराण, बी मार्कण्डेय पुराण, सी स्कन्द पुराण, डी भागवत पुराण। यसको सही एन्सर हो सी स्कन्द पुराण। प्रश्न नम्बर 5, हिन्दू धर्ममा चन्द्रमाको वाहन के मानिन्छ? ए पारिजात, बी मन्दार, सी कल्पवृक्ष, डी पिपल। यसको सही एन्सर हो सी कल्पवृक्ष। प्रश्न नम्बर 6, त्रेतायुगमा नेपाललाई के नामले चिनिन्थ्यो? A Mukti Sopan, B Tapovan, C Satyavati, D Alkapuri. यसको सही एन्सर हो बी तपोवन। प्रश्न नम्बर 7, रावणद्वारा रचित दुई पुस्तकमध्ये एक अर्को पक्ष हो भने अर्को कुन हो? A Manusmriti, B Kumari Tantra, C Ashtadhyayi, D Ayurveda. यसको सही एन्सर हो बी कुमारी तन्त्र। प्रश्न नम्बर 8, माता तीर्थ औँसी कुन तिथिमा पर्दछ? ए वैशाख शुक्ल औँसी, बी चैत्र शुक्ल औँसी, सी वैशाख कृष्ण औँसी, डी चैत्र कृष्ण औँसी। यसको सही एन्सर हो वैशाख कृष्ण औँसी सी। प्रश्न नम्बर 9, पौराणिक मान्यता अनुसार गौतमकी पत्नी को हुन्? A Saravi, B Ahilya, C Devyani, D Mandavi. यसको सही एन्सर हो बी अहिल्या। प्रश्न नम्बर 10, तेन्याचिरिस पर्व कुन जातिसँग सम्बन्धित छ? A Loba, B Lhami, C Lomu, D Thudam. यसको सही एन्सर हो ए लोबा। प्रश्न नम्बर 11, सुदूरपश्चिममा मनाइने गौरा पर्वमा कुन देवताको पूजा गरिन्छ? A Indra, B Ganesh, C Brahma, D Uma Maheshwar. यसको सही एन्सर हो डी उमा महेश्वर। प्रश्न नम्बर 12, वाहा पर्व कुन जातिसँग सम्बन्धित छ? A Satar, B Tharu, C Rajbanshi, D Jhagat. यसको सही एन्सर हो ए सतार। प्रश्न नम्बर 13, तामाङ जातिले मनाउने सोनाम पर्व कुन महिनामा मनाइन्छ? ए पुस, बी माघ, सी फाल्गुन, डी चैत। यसको सही एन्सर हो बी माघ। प्रश्न नम्बर 14, तुसरी व्रत कुन समुदायमा प्रचलित छ? A Rajbanshi, B Tharu, C Maithili, D Awadhi. यसको सही एन्सर हो डी अवधि। प्रश्न नम्बर 15, छिन्नामस्ता भगवती मन्दिर सप्तरी जिल्लामा पर्छ भने गढी मन्दिर कुन जिल्लामा पर्दछ? A Bara, B Parsa, C Siraha, D Saptari. यसको सही एन्सर हो ए बारा। प्रश्न नम्बर 16, मनोकामना मन्दिर गोर्खा जिल्लामा पर्छ भने स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्छ? A Rolpa, B Rukum, C Pyuthan, D Dang. यसको सही एन्सर हो सी प्युठान। प्रश्न नम्बर 17, श्रीमती छँदाछँदै लोग्नेले अर्की श्रीमती ल्याएमा लोग्नेले घर छोड्ने चलन कुन जातिमा रहेको छ? A Baragaunle, B Lomi, C Manange, D Larke. यसको सही एन्सर हो बी लोमी। प्रश्न नम्बर 18, पावस गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ? ए काठमाडौँ उपत्यका, बी हिमाली क्षेत्र, सी मिथिला क्षेत्र, डी सुदूरपश्चिम क्षेत्र। सही एन्सर हो सी मिथिला क्षेत्र। प्रश्न नम्बर 19, दसैँ नाच कुन जातिको प्रसिद्ध नाच हो? A Gurung, B Tamang, C Jhagat, D Satar. सही एन्सर हो डी सतार। प्रश्न नम्बर 20, तामाङको सोनाम लोसार हुन्छ भने गुरुङको के हुन्छ? A Gyalpo Losar, B Tamu Losar, C Sonam Losar, D Maghi. यसको सही एन्सर हो बी तमु लोसार। प्रश्न नम्बर 21, थारूको माघी पर्व भए जस्तै शेर्पाको के हुन्छ? A Sonam Losar, B Gyalpo Losar, C Tamu Losar, D Teej. यसको सही एन्सर हो बी ग्याल्पो लोसार। प्रश्न नम्बर 22, महिला मर्दा घोप्टो र पुरुष मर्दा उत्तानो पारेर गाड्ने चलन कुन जातिमा रहेको छ? A Magar, B Tamang, C Gurung, D Tharu. यसको सही एन्सर हो डी थारू। प्रश्न नम्बर 23, सौकाको ब्यासी भए जस्तै कोचेको के हुन्छ? A Byasi, B Tajpuriya, C Lomi, D Chumba. यसको सही एन्सर हो बी ताजपुरिया। प्रश्न नम्बर 24, सती प्रथाको अन्त्य कसले गरेका हुन्? A Bir Shamsher Jabara, B Chandra Shamsher Jabara, C Juddha Shamsher Jabara, D Jangbahadur Rana. यसको सही एन्सर हो बी चन्द्र शमशेर जबरा। प्रश्न नम्बर 25, हलिया प्रथाको अन्त्य कसले गरेका हुन्? A Manmohan Adhikari, B Girija Prasad Koirala, C Pushpakamal Dahal Prachanda, D Khilraj Regmi. यसको सही एन्सर हो सी पुष्पकमल दाहाल प्रचण्ड। प्रश्न नम्बर 26, कमलरी प्रथाको अन्त्य कसले गरेका हुन्? A doctor Baburam Bhattarai, B Khilraj Regmi, C Pushpakamal Dahal Prachanda, D KP Sharma Oli. यसको सही एन्सर हो बी खिलराज रेग्मी। प्रश्न नम्बर 27, कमैया प्रथाको अन्त्य कसले गरेका हुन्? A Girija Prasad Koirala, B Pushpakamal Dahal Prachanda, C Khilraj Regmi, D KP Sharma Oli. यसको सही एन्सर हो ए गिरिजाप्रसाद कोइराला। साथीहरू, आजलाई यति नै। आगामी दिनहरूमा हामीले यस्तै यस्तै प्रहरी सहायक निरीक्षकको विशेष तयारी कक्षा स्वरूप भिडियोहरू लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक र सेयर गर्नु नभुल्नुहोला। हस्त धन्यवाद। जय नेपाल।